हामी हिजो गोवादेखि 7 बजे हिँडेको, हामीलाई यो आर्जोला भन्ने जङ्गलमा ल्याएर यसरी छोडिएको छ। अनि हामी हिजो 11 बजे राति हामीलाई यो जङ्गलमा लिएर छोडिएको थियो भनेपछि अहिलेसम्म हाम्रो कन्ट्याक्टमा समितिहरूलाई हामीले कल गर्दाखेरि उहाँहरूले हाम्रो जवाब नदिएको र हामीले बारम्बार कल गर्दाखेरि उहाँहरूले हाम्रो कल रिसिभ नगरिएको र हामीलाई यो घनाघोर जङ्गलमा अनि हिजो राति 11 बजे लिएर छोडिएको हुनाले हामीले कतै कतैबाट कसैको हामीले हेल्प नपाएर हामीले इन्डियाको पुलिसलाई बोलाउन हामीले बाध्य भएर हामीले पुलिसलाई पनि बोलाइसकिएको छ। र हामीलाई कसरी हुन्छ, अब के गरेर हुन्छ, हामीलाई न्याय चाहियो। हजुरहरू पनि बोलिदिनुहोस् अब।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबिन सागरको मुटु दुनोपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ।
जसरी भए पनि उद्धार चाहियो। अनि यत्रो दिदीबहिनीहरू, यत्रो दाजुभाइहरू यसरी बिचल्लीमा अलपत्रमा पर्नु भएको छ। कसरी हुन्छ, के गरेर हुन्छ समितिलाई अनि समितिसँग यो कुरा राखिदिनु पर्यो र हाम्रो न्यायको लागि लडिदिनु पर्यो हजुरहरू, ताकि अरू पनि हाम्रो दिदीबहिनी दाजुभाइहरू आउँदाखेरि यस्तो उहाँहरूले बाटोमा लिएर बिचल्ली नपारोस् भनेर जसरी हुन्छ हामीलाई न्याय चाहियो र हाम्रो पैसा वापस चाहियो। र जो जसले हामीलाई समितिले हाम्रो पैसा खाएको छ उसलाई हामीले अगाडि ल्याएर अनि हाम्रो अगाडि कुरा गराएर उनीहरूलाई माफी माग्न लगाएर या त पुलिसको कटघरामा लगाउने गराइदिनु पर्यो, ताकि उहाँहरूले पनि अरू नेपाली दाजुभाइहरूबाट यस्तै गरी लुट्न नपाओस्। किनकि हाम्रो एउटा पेसेन्जरबाट 4000, कसैबाट 3500 लिएको छ, लिएर हामीलाई यसरी घनाघर जङ्गलमा यो आर्जोला भन्ने गाउँमा लिएर यसरी हामीलाई अलपत्र पारिएको छ। अनि साना साना बच्चाहरू हुनुहुन्छ, अनि बुढा बुढा अनि आमा बुवाहरू हुनुहुन्छ, दुईजना बिमारीहरू हुनुहुन्छ। हामी अलपत्रमा परेछौँ। हामीले राति हामीले रोडमा हामीले बास हामीले बिताएको भनेपछि हामीले केही उपाय नलागेर हामीले इन्डियाको पुलिसको हेल्प लिएको। अनि
हामीलाई न्याय चाहियो, हामीलाई जसरी हुन्छ उद्धार गर्नु पर्यो। हामी अलपत्र पर्यौँ, अब हामीलाई जसरी हुन्छ अब हाम्रो खाने रासन
बस्ने ठाउँ पनि
छैन, बस्ने ठाउँ छैन, बिमारी मान्छे हो, गरिबी लागिरहेको छ, उद्धार
मरिरहेछौँ, एक जोर कपडामा छौँ हामी, हाम्रा सामानभरि सबै जसरी पनि हामी अलपत्र परेछौँ, यसको लागि
खानापिना मिलेकै छैन पनि छैन, के गर्ने, भोकै बसेछौँ।
अब 2 दिन भइसक्यो यहाँ होइन।
ए सबै भोक लागिरहेको छ यहाँ, पैसा छैन, के गर्ने?
हामी हिजो 11 बजेदेखि हामी अलपत्र परिरहेछौँ होइन। गाडीवालालाई फोन गरेको, स्टाफहरूलाई फोन गरेको, उहाँले पनि फोन उठाउनुहुन्न होइन, केही भन्नुहुन्न। उहाँले फोन गरेर यताउता हुन्छ नि, केही पनि भन्नुहुन्न। हामी अलपत्र पऱ्यौँ। हिजो 11 बजे ल्याएर छोडेको, त्यहाँदेखि लिएर अहिले कति बज्यो, 8, 8:30 बजेतिर बन्छ भन्ने कुरो भइरहेछ। त्यही पनि आउँछ कि आउँदैन फिक्स छैन।
अहिलेसम्म गाडी बनाएको छैन क्या त्यो, बन्दै बनाएको छैन गाडी।
अहिलेसम्म गाडी
आइसक्यो, आइज नि त बनायो त, गाडी बनेकै छैन। अनि हामीलाई धोका मात्र दिइरहेछ, 2 दिन भइसक्यो हामीलाई होइन।
ल हजुर, हामी बिजोग छौँ होइन, हामी 2-3 दिन भइसक्यो, हामीसँग पैसा पनि छैन। यो मेरो दाजु हुनुहुन्छ, देखाउनु त खुट्टामा यो यस्तो खुट्टो सुन्निएर बिमारी हुनुहुन्छ, यी पैसा पनि छैन, भर्खर गएको मान्छे हो किन गाह्रो पिरो भइरहेको
बिमारी हुनुहुन्छ, कसरी हुन्छ यो न्याय चाहियो हामीलाई।
हाम्रो सुनाइ हुनु पर्यो हामीलाई,
त्यसरी पनि उद्धार गर्नु पर्यो।
भयो भएर यति लामो भयो त भयो होला।
जङ्गल जारामा काटेर
जसरी हुन्छ हेर्नुहोस्, अहिले हामी यस्तो घनाघोर जङ्गलमा छौँ। हामीले केही ऊ नपाएर हामीले एउटा इन्डियाको पुलिसको हामीले हेल्प लिइरहेका छौँ। यी पुलिसको गाडी पनि तपाईँहरूले देखिसक्नुहुन्छ। यस्तो ठाउँमा लिएर हामीलाई छोडिएको छ। हामीलाई कसरी हुन्छ न्याय चाहियो। यत्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरू कोही बिमारी हुनुहुन्छ भने, कोहीको सानो बच्चा छ है, हामीलाई यस्तो ठाउँमा लिएर छोडिएको छ। देख्न सक्नुहुन्छ पुलिसको गाडी पनि यहाँ आइसकेको छ। र हामी अब कसरी हुन्छ, हामीले त्यो हामीलाई न्याय चाहियो। हामीलाई समितिले जसरी पनि हामीलाई माफी माग्नु पर्यो र हामीलाई जसरी हुन्छ हाम्रो पैसा वापस दिनु पर्यो, या त हामीलाई सोसल नेपालमा उद्धार हुनु पर्यो। हाम्रो सामान कहाँ छ के छ हामीलाई अहिलेसम्म अत्तो पत्तो केही पनि हामीलाई आएको छैन जानकारी। हाम्रो सामान सही ठाउँमा छ या हाम्रो सामान के भयो हामीलाई त्यो पनि थाहा छैन। अनि अब उहाँ नेपाली दाजुभाइहरूको भनेअनुसार सामानमा उहाँहरूले 10,000 20,000 कतिको सामानहरूको हाम्रो त्यहाँ एकदम उहरू छ, महँगो महँगो सामानहरू पनि छ भन्ने जस्तो कुराहरू गरिरहनु भएको छ।
अनि अब कसरी हुन्छ, अब हामीलाई न्याय चाहियो। अनि दर्शकवृन्द, हामीहरू हिजो गोवादेखि नेपाल जाँदै गरेको बस हामीलाई समितिहरूले बिच बाटोमै लिएर यो आर्जोला भन्ने यस्तो घनाघोर जङ्गलमा लिएर हामीलाई अलपत्र अवस्थामा यस्तो गरेर हामीलाई बिचल्ली बनाएर छोडिएको छ। हामीसँग खानको लागि त्यति पैसा पनि छैन। अनि हामीले 24 घन्टा उहाँहरूलाई फोन गरेर उहाँहरूलाई कल गर्दा उहाँहरूले हाम्रो कलहरू नउठाएको कारणले गर्दाखेरि हामीले हाम्रो उद्धारको लागि हामीले भारतकै पुलिसलाई हामीले बोलाउन बाध्य परियो। हामीलाई यो घनाघोर जङ्गलमा ल्याएर हामीलाई यसरी छोडिएको छ। अनि हामीलाई कसरी हुन्छ यो उद्धार गर्नु पर्यो। अनि हामीले इन्डियाको पुलिसहरूलाई पनि बोलाइसकेको छ। हेर्नुहोस्, हामीलाई यस्तो घनाघोर जङ्गलमा लिएर छोडिएको छ। यो दिदीबहिनी दाजुभाइहरू बच्चाहरू सबै अलपत्र अवस्थामा हामी 2 दिनदेखि हामी रोडमा बसिरहेको छौँ यस्तो जाडोमा। अनि अब हामीलाई कसरी हुन्छ, हामीलाई न्याय चाहियो। हामीले समितिलाई फोन गर्दा हामीलाई केही पनि थाहा छैन भन्ने उहाँहरूको कुरा छ। अनि हामीलाई कसरी हुन्छ, के गरेर हुन्छ, हामीलाई न्याय चाहियो। हामीलाई यसरी यो बिच बाटोमा ल्याएर यसरी छोडिदिएको छ। हामी अहिले यस्तो यो घनाघोर जङ्गलमा के भन्छौँ बसिरहेको छौँ है। अनि हामीले एकदम हिजो 11 बजीदेखि हामीलाई 11 बजे लिएर छोडिदिएको हो। अहिलेसम्म हामीले समितिलाई कल गर्दा समितिले पनि हाम्रो कल रिसिभ नगरेको र गरे पनि हामीलाई थाहा छैन। अनि यो कुरामा भनेर उहाँहरूको जवाब आएको। अनि हामीले केही उपाय नलागेपछि हामीले भारतको प्रहरीलाई कल गर्न हामी ऊ भयौँ, हामी बाध्यता भयौँ। अब हामीलाई कसरी हुन्छ, के गरेर हुन्छ, हामीलाई उद्धार चाहियो। अब यो भिडियो जोसुकैले हेर्नु भएको छ, सक्दोसम्म सक्दो सेयर गरिदिनु होला, ताकि आउँदो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीले जस्तो गरेर दुःख नपाउन् भन्न चाहन्छु। यो भिडियोलाई सक्दोसम्म सेयर गरिदिनु होला। हाम्रो सानसानो बच्चाहरू हुनुहुन्छ, हाम्रो दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। हामीलाई अहिले हेर्नुहोस्, यस्तो घनाघोर जङ्गलमा ल्याएर हामीलाई अहिले यसरी छोडिदिएको छ। हामीले समितिलाई कल गर्दा समितिले हाम्रो कल रिसिभ नगरिएको र कल गरे पनि हामीलाई सही जवाब नदिएको। अनि हामीले 24 घन्टा हामीले उहाँको हामीलाई राति 11 बजे लिएर छोडिदिएको थियो भने अहिलेसम्म उहाँहरूले हामीलाई केही पनि हामीलाई जानकारी नदिएको समितिले। अनि हामीलाई अहिले यस्तो अहिले बिच बाटोमा ल्याएर हामीलाई यसरी अलपत्र अवस्थामा छोडिएको छ। अनि हामीलाई कसरी हुन्छ, के गरेर हुन्छ, हामीलाई उद्धार गरिदिनु पर्यो। हामी लगभग 3-4 जना बच्चाहरू छन् भनेपछि 2-3 जना बिमारी पनि हुनुहुन्छ। हामीलाई यस्तो घनाघोर जङ्गलमा लिएर छोडिएको छ। कसरी हुन्छ, के गरेर हुन्छ, हामीलाई उद्धार हुनु पर्यो र यस्तो गर्न मिल्दैन, किनकि अब समितिहरूले वास्ता नगरेपछि अर्काको ठाउँमा अब हामीलाई यसरी बिचल्ली बनाउन मिल्दैन। अनि अब के भने उहाँहरूले हामीलाई हिजो गोवाको गाडीमा नपठाइदिएको भए हामी अन्य केहीमा पनि जान सक्थ्यौँ, तर उहाँहरूले हामीलाई यसरी टिकट काटेर रातिको 11 बजे यसरी घनाघोर जङ्गलमा लिएर छोडिएको छ। अनि हामीले 24 घन्टासम्म उहाँहरूको बाटो हेरेको र 24 घन्टासम्म हामीले उहाँहरूलाई बार बार कल लगाइएको र हाम्रो कल उहाँहरूले रिसिभ नगरिएको, हामीले गर्दा पनि उहाँहरूले हामीलाई सही जवाब नदिएको कारणले गर्दाखेरि हामीले भारतीय पुलिसको हेल्प माग्नुपर्ने हामीलाई आवश्यकता पर्यो रातिमा। त्यही भएर हामीले पुलिसको गाडी पनि आइसकेको छ। अनि भिडियोमा देखाइरहेको छु मैले, पुलिसको गाडी पनि आइसकेको छ। र अब हजुरहरूले यो भिडियो सक्दोसम्म सेयर गरिदिनु होला, ताकि हामी जस्तो नेपाली दाजुभाइहरू अरू पनि धेरै आउनेहरूलाई हामीलाई जस्तो बिचल्ली नपारुन्, यही भन्न चाहन्छु।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।